Okay, this morning,
आजको यस बिहान
some pastor asked about the funeral days.
अनि केही पास्टरहरूले अनि यो अन्त्येष्टिको दिनको विषयमा प्रश्न जिज्ञासाहरू राख्नुभयो।
I want to know what is his question.
अनि त्यो प्रश्न के कस्तो थियो, म त्यो बुझ्न चाहन्छु।
Okay, first question is how about the Sunday keeping Christians? How about their salvation?
अनि पहिलो प्रश्न थियो, आइतबार विश्राम दिन अर्थात् सब्बात मनाउनेहरूको उद्धार र मुक्तिमा के हुन्छ? प्रश्न त्यही थियो।
Okay, and then I asked you if the weekly cycle would be changed, and then if your rest day become Sunday, and then which day will you worship?
म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु, अनि यो सरकारले दिने अनि यो एक दिनको बिदा, साप्ताहिक बिदामा शनिबार, माफ गर्नु, शनिबारको सट्टा आइतबार पर्यो भने तपाईँ के गर्नुहुन्छ?
Yes, because I lectured about the Sabbath to Jehovah.
मैले यहोवा अर्थात् परमेश्वरको विश्राम दिनको विषयमा मैले शिक्षा दिइसकेको छु।
Yes, Jehovah, the meaning of this word is first is eternal being.
अनि यो यहोवाको अर्थ चाहिँ अर्थात् परमेश्वरको अर्थ अनि अनन्तमा रहनु।
And second meaning of this word is God actually making us eternal.
अनि दोस्रो चाहिँ, पहिलो चाहिँ परमेश्वर अनन्तमा रहनु, अनन्त हुनु, र दोस्रो चाहिँ मानिसहरूलाई अनन्तमा लैजानु।
And so we studied about the meaning of the Sabbath.
अनि हामीले यो सब्बात अथवा विश्राम दिनको बारेमा पढेका छौँ।
Yes, if God makes us eternal, and then He can rest Sabbath.
यदि परमेश्वरले तपाईँ र मलाई अर्थात् हामीलाई त्यो अनन्तमा लैजानु भयो भने अनि परमेश्वरले विश्राम गर्न सक्नुहुनेछ। हामी त्यो अनन्तमा प्रवेश गर्न सक्यौँ भने मात्र परमेश्वरले विश्राम लिनुहुनेछ।
Yes, Jesus clearly says, yeah,
प्रभु येशू ख्रीष्टले स्पष्टसँग यसरी भन्नुभएको छ।
Jesus, yeah, is the living bread of God.
अनि प्रभु येशू ख्रीष्ट जिउँदो वचन हुनुहुन्छ।
John chapter 6, verse 50, Jesus says, "I am the bread of the living."
अनि हामीले यूहन्ना 6:50मा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले स्पष्ट भन्नुभएको छ, म जीवनको रोटी हुँ।
I am the bread of living. And then that living bread was given on the Sabbath.
अनि परमेश्वरले त्यो सबातमा के गर्नुभएको छ? मन्ना दिनुभएको छ।
And so the Sabbath was called Sabbath to Jehovah.
अनि त्यसकारण यो यहोवाको परमेश्वर, यहोवाको लागि सबात अर्थात् विश्राम दिन भनेर भनिएको हो।
Yes, this subject I will put on examinations. Why was the Sabbath called as the Sabbath to Jehovah? Very important. Yeah, I have emphasized.
अनि यसलाई किन परमेश्वरको सबात अर्थात् यहोवाको सबात भनेर भनियो, यो तपाईँहरूको परीक्षामा आउने वाला छ।
Yes, remember the history of the wilderness. Yeah, God gave the word on every Sabbath. Every Sabbath, He has given them word of God.
अनि परमेश्वरले अर्थात् त्यो उजाड स्थानको अर्थात् मरुभूमिको यात्रामा हुँदा पनि हरेक विश्राम दिनको लागि परमेश्वरले मन्ना दिनुभयो।
Yeah, the Word. Yeah, that.
वचन।
Yeah, the Word became flesh, and He is Jesus Christ.
अनि त्यो वचन के भयो त? देहमा परिणत भयो, जीवित भयो।
Yes, John chapter 1, verse 14. The Word became
हामीले यूहन्ना 1:14मा
what? Flesh.
वचन भनेको के हो त भन्दा त्यो शरीर हो।
And he said, John chapter 6, verse 51 says, if you eat of my flesh and drink of my blood, yeah, you shall have eternal life.
अनि प्रभु येशूले यूहन्ना 6:50मा त्यही भन्नुभयो, तिमीले मबाट खायौ भने र पियौ भने तिमीले के गर्नेछौ? मेरो देह र रगतमा सहभागी हुनेछौ। यो वचनले केमा इङ्गित गर्यो त भन्दा शरीरमा है।
Yes, I will put this.
शरीरलाई देह भन्न पनि सक्छौँ हामी।
Yes, I will put this at an examination. Why the Sabbath was called Sabbath to Jehovah.
अनि यो परीक्षामा आउँछ, परमेश्वरले परमेश्वरको अर्थात् यहोवाको सबात भनेर किन भनियो?
Okay, you can answer.
तपाईँले के जवाफ दिनुहुन्छ? यसको उत्तर के हुन्छ त?
Once again, the Sabbath in the wilderness was the day God gave them the word, not the manna.
अनि परमेश्वरले त्यो विश्रामको दिनमा अर्थात् सबातको दिनकोमा के दिनुभयो? वचन दिनुभयो।
John chapter 6, verse 49.
अनि हामी यूहन्ना 6:49 पदलाई हामीले हेऱ्यौँ भने,
Yes, those Israelites had eaten the manna, they were dead. But God did not want them to die, and so He gave them word, actually living bread, on every Sabbath.
र परमेश्वरले हेर्नुहोस् त यहाँ यूहन्ना 6:49 पदमा यसरी लेखिएको छ, तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। जुन शरीरको निम्ति दियो, जसले त्यो मन्ना खाए तर तिनीहरू त मरेर गए। तर जसले वचन, परमेश्वरको वचन खाए, त्यो वचन के हो त? अनन्त जीवन हो।
Okay, once again, yeah. During 6 days, God gave them manna only, okay?
6 दिनसम्म परमेश्वरले उनीहरूलाई शरीरको निम्ति के दिनुभयो? मन्ना दिनुभयो, रोटी दिनुभयो।
But Jesus explained this manna. Yeah, manna is the bread of the dead, actually.
अनि यो मन्ना चाहिँ मृतक,
But on the seventh day,
तर सातौं दिनमा
God gave them word, word of God.
परमेश्वरले वचन दिनुभयो।
This is actually Jesus.
अनि त्यो वचन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
John chapter 6, verse 50.
हामीले यसलाई फेरि यूहन्ना 6:50 पदलाई राम्रोसँग अध्ययन गर्यौँ भने
Yes, this is very important diagram. You should memorize this. Very important.
यो 6 दिनसम्म परमेश्वरले के गर्नुभयो? मन्ना दिनुभयो। यो चाहिँ शरीरको निम्ति है। सातौं दिन परमेश्वरले वचन दिनुभयो है। अनि यो वचन के भयो त? येशू हुनुहुन्छ है। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ जीवनको रोटी हुँ, bread of the dead.
After eating of manna, finally they died. But God did not want them to die, and so He gave His word to them.
परमेश्वरले मानिसहरू मरेको चाहनुहुन्न, त्यसै कारण उहाँले त्यो वचन जीवनको रोटी दिनुभयो जो स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
John chapter 6, verse 51, Jesus said, if anyone who eat of my flesh and drink of my blood, he has eternal life.
अनि हामी यही यूहन्ना 6:51 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ।
And the Jewish people asked Jesus,
अनि यहुदी मानिसहरूले प्रभु येशू ख्रीष्टलाई सोधे,
how can we eat of your flesh?
हामी कसरी तपाईँको त्यो शरीरलाई हामी खान सक्छौँ त?
Okay.
काटेर खाने पो हो कि भन्ने उनीहरूको बुझाइरह्यो।
Yes, we call the people who eat of the human flesh, we call it carnivorous. And then we are carnivorous? How can we eat of your flesh?
यदि हामीले त्यो शरीरबाट त्यसरी खाने हो भने हामी कस्ता जङ्गली जनावरहरू जस्तै, मांसाहारी पशुहरू जस्तै हुँदछौँ।
Mangsaharu?
मांसाहारी, मांसाहारी।
Mangsahari.
अनि यहाँ यसरी लेख्यो, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो।
And then Jesus says, John chapter 6, verse 63.
अनि प्रभु येशूले यूहन्ना 6:63 पदमा भन्नुभयो,
What is his flesh and his blood actually?
अनि उहाँको त्यो देह र रगत के हो त?
Yes, the sayings.
हामी 63 पदलाई पनि हामी हेर्नेछौँ।
The sayings of mine is the spirit and life.
यहाँ यसरी लेखिएको छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्।
Okay. Words of Jesus was expressed in first his words actually and his death. Jesus, told them by his flesh, by his death.
प्रभु येशू ख्रीष्टले अनि उहाँको मृत्युद्वारा पनि बोल्नुभयो।
Yes, his flesh was dead, was splitted.
अनि उहाँको शरीर पनि के भयो त? मृत भयो।
What does it mean?
यसको मतलब के हो त?
By his death, Jesus tells us, I love you, I forgive you your sins.
अनि यसको अर्थ चाहिँ मैले तिमीहरूको पाप क्षमा गरिदिएँ,
Yes,
अर्थात् मद्वारा तिमीहरूको पाप के भयो? क्षमा भयो।
usually parents, father and mother, say to their children by their sacrifice, bodily sacrifices.
अनि विशेष गरिकन आमा बुबाहरूले आफ्ना छोरा छोरीहरूको निम्ति सजाय भोग्न तयार हुँदछन् र यसको मतलब आफ्ना सन्तानप्रति उनीहरूको यो बलिदान हो। The bread Jesus used, whether that bread it was made with a flour, wheat or rice or other things.
Wheat.
त्यो चाहिँ गहुँको नै रोटी थियो।
Usually, Jewish people ate the wheat, actually.
अनि विशेष गरिकन यहुदी मानिसहरूले गहुँ नै बढी प्रयोग गर्दछन्।
Whole wheat. Not white wheat, but whole wheat. Do you know whole wheat? Yeah, brown color.
जौ? Is that the
No, Mali. Yeah, wheat.
गहुँ त खैरै त हुन्छ त,
Okay, they usually use,
brown rice भने जस्तै आयो त। गहुँ पनि त्यसरी नै त्यो बाहिरी बोक्रा मात्रै निकालिएको है।
okay. Okay.
बुझ्यौ नि हामीले गहुँको नै हो होइन, तर जसरी हामीले यो ब्राउन राइस त्यसलाई
Yeah, blood. Yes, his forgiveness, actually.
त्यो चाहिँ उहाँले प्रश्न सोध्नु भएको थियो।
Bread, yeah, Usually, the bread signifies his love, the blood signifies the forgiveness.
अनि रोटीले चाहिँ ख्रिस्टको प्रेमलाई जनाउँदछ अनि उहाँको रगतले चाहिँ क्षमालाई बुझाउँदछ।
Okay. Actually, woman's, how can I say? Yeah, usually woman gives her flesh to her children in her womb.
विशेष गरिकन हामीले एउटा आमा अर्थात् स्त्रीको जीवनलाई हेऱ्यौँ भने त्यो आमाले आफ्नो गर्भमा आएको सन्तानलाई आफ्नै शरीरबाट दिँदछिन्, बाँड्दछिन्।
And then that is expression of love.
त्यो चाहिँ एउटा प्रेमको ठुलो प्रतीक हो।
But the blood is so important for our life.
र रगत चाहिँ जीवनको निम्ति धेरै महत्त्वपूर्ण छ।
If the blood, was poured upon the ground, and then we surely die.
यदि हाम्रो शरीरबाट रगत बगाइयो अर्थात् बग्यो, बाहिर गयो भने निश्चित रूपमा हामी मर्दछौँ अर्थात् प्राणी मर्दछ।
Yes, certainly the blood signifies his forgiveness.
अनि त्यसकारण ख्रिस्टको रगतले क्षमा दानलाई देखाउँदछ अर्थात् प्रस्ट्याउँदछ।
Yes, Leviticus chapter 17, verse 11, without the blood, there is no forgiveness.
हामी लेवीको पुस्तकबाट हेर्नेछौँ।
Leviticus chapter 17, verse 11.
17को
11.
लेवीको पुस्तक 17 अध्यायको 11 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ कि किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ, मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ।
Yes, it is the blood that makes atonement for the sin, for your soul.
हेर्नुहोस् त, पापको निम्ति रगत बलि दिएको छ।
Yes. Okay, and then once again, Deuteronomy chapter 8, verse 3,
हामी व्यवस्थाको पुस्तकबाट पनि हेर्नेछौँ।
we can find out in this verse the reason why God gave manna to the Israelites.
अनि व्यवस्था 8:3 पदमा परमेश्वरले किन इजरायलीहरूलाई मन्ना दिनुभयो भन्ने विषयमा उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो।
For what?
के को लागि?
For our lives.
हाम्रो जीवनको निम्ति।
6 days he gave manna, okay, for our physical life.
6 दिनसम्म परमेश्वरले हाम्रो यो भौतिक शरीरको निम्ति मन्ना दिनुभयो।
Yes, without the bread, we cannot live physically, okay?
हामी भौतिक रूपमा त्यो रोटी अर्थात् खाद्यान्न नखाएसम्म जीवित रहन सक्दैनौँ,
But on the seventh day,
तर सातौँ दिनमा
God gave his word
परमेश्वरले आफ्नो वचन खानको निम्ति दिनुभयो
for our eternal life.
हाम्रो अनन्त जीवनको निम्ति।
Manna was given for our physical life.
अनि यो मन्ना चाहिँ हाम्रो यो भौतिक शरीरलाई जीवित राख्नको निम्ति दिनुभयो र सातौँ दिन वचन चाहिँ अनन्त जीवनको लागि। यो अघि पनि हामीले लेखिसकेका छौँ, यसलाई तपाईँहरूले आफूले बुझ्ने गरिकन नोट गर्नुहोस्।
Yes, and then without the Sabbath, we cannot live forever.
अनि सबात अर्थात् त्यो परमेश्वरको वचन हामीले नखाएसम्म हामी सधैँको निम्ति अर्थात् अनन्तसम्म जिउन सक्दैनौँ।
And so Jesus explained about this Sabbath, John chapter 6, verse 48 to 51, once again.
हामी एकपटक यूहन्नाको पुस्तकबाट फेरि हेर्नेछौँ।
Yes, in verse 49, he said, even though your ancestors ate the manna in the wilderness, they died. But I am the living bread. Verse 50 says,
अनि प्रभु येशूले भन्नुभयो कि तिमीहरूका पिता पुर्खाहरूले मन्ना खाएर पनि तिनीहरू मरे, तर म चाहिँ के दिन्छु? वचन, जसले अनन्तसम्म जीवित राख्दछ।
anyone who eats of my flesh and drink of my blood, he has eternal life. And I will raise him up at the last days.
अनि जसले मेरो शरीरबाट र मेरो शरीरबाट खान्छ र रगतबाट पिउँछ अनि त्यो चाहिँ अनन्तसम्म जीवित रहन्छ।
Yes, and then without Jesus, without the Sabbath, we cannot have eternal life.
त्यसकारण जबसम्म तपाईँ र मैले विश्राम दिन अर्थात् सबातलाई सही तरिकाले पालन गर्न सक्दैनौँ, जान्दैनौँ, हामीले विचार गरौँ हाम्रो अवस्था कस्तो रहन्छ।
Okay, I will put this question at an examination. You should write all this structure.
ल, यो सबै Structure, यो जुन हामीले डायग्राम चित्रहरू पनि कोरेर देखाइएको छ, यसलाई आफ्नो नोटमा राख्नुहोस्, स्मरण गर्नुहोस्, यो परीक्षामा आउँछ।
Very important. Yes, and so Deuteronomy chapter 8, verse 3, Jesus quoted this verse in the wilderness.
अनि प्रभु येशू ख्रीष्टले व्यवस्था 8:3 पद चाहिँ कहिले बोल्नुभयो भन्दा उजाड स्थानमा भएको समयको कुरा हो।
Matthew chapter 4, verse 4, Jesus used this verse, Deuteronomy chapter 8, verse 3.
अनि मत्ती 4:4 पदमा प्रभु येशू ख्रीष्टले फेरि पछि बोल्नुभयो।
Man shall not live by bread alone, but by every word that proceeds from the mouth of God.
अनि हेर्नुहोस् त यहाँ के भनिएको छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
Who is the real word?
अब त्यो वास्तविक साँचो वचन के हो त?
Who is real word?
अनि के हो त भन्दा प्रभु येशू ख्रीष्ट स्वयं आफै त्यो वचन हुनुहुन्छ।
Yes, Jesus himself. And so he tells us, eat of my flesh and drink of my blood.
अनि त्यसै कारण उहाँले भन्नुभयो, मेरो शरीरबाट खाऊ र रगतबाट पिऊ भनेर।
Okay, understand it?
बुझिँदैछ?
Yes, his question is, how about the Sunday keeping Christians' salvation?
अब उहाँको प्रश्नको आइतबार विश्राम दिन मनाउने विश्वासीहरूको अवस्था के हुन्छ?
As I told you, I was a Presbyterian Protestant church member.
मैले धेरै पटक भनिसकेको छु, म पनि एउटा प्रोटेस्ट्यान्ट सम्प्रदायको प्रेस्बिटेरियन मण्डलीमा सङ्गति अर्थात् त्यसको सदस्य थिएँ।
I kept the Sunday as the Sabbath
अनि मैले पनि सुरुवातमा आइतबारलाई नै विश्राम दिनको रूपमा पालन गरेँ।
because I did not know the Sabbath is the Saturday.
मलाई यो सबात भनेको ठिक सातौँ दिनमा अर्थात् शनिबार नै हो भन्ने कुरा मलाई पनि थाहा थिएन, मलाई त्यो ज्ञान भएन।
But after realizing the Sabbath is Saturday, and then I began to keep the Sabbath.
जब मैले यो सबातको दिन अथवा विश्राम दिन शनिबार हो भनेर मैले जाने, अनि त्यसपछि मैले यसलाई पालन गर्न सुरु गरेँ।
Why did I keep the Sabbath?
मैले किन विश्राम दिनको पालना गरेँ त?
John chapter 14, verse 15.
अनि यूहन्ना 14:15 पदले भन्दछ,
Yes, Jesus said, if you love me, you shall keep my commandments.
अनि प्रभु येशूले भन्नुभयो, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा मान्नु पर्दछ, मेरो वचन पालना गर्नु पर्दछ।
Yes. Yes, as I told you, I love Jesus, my Savior.
अनि मैले तपाईहरुलाई बारम्बार भनेको छु, म मेरो उद्धारकर्ता मुक्तिदातालाई प्रेम गर्छु। मैले धेरैचोटि भनेको छु, येशू म तपाईलाई प्रेम गर्छु।
Yes, the only reason that I have kept the Sabbath, yeah, is because I love Jesus.
अनि त्यो एउटै कारण हो कि मैले विश्राम दिनको पालना गर्दछु र मैले प्रभु येशूलाई भनेको छु, येशू म तपाईलाई प्रेम गर्छु।
Yes, because I have already forgiven, I have already redeemed, and so I have kept the Sabbath. Not because of, yeah.
अनि किनकि मैले ख्रीष्टबाट उद्धार पाएको छु अर्थात् छुटकारा पाएको छु र म त्यो वचन पालना गर्दछु।
And then I think, I'm sure some of them will depart from their churches and then they will join the true saints of God.
अनि त्यसकारण जब मानिसहरूले यो विश्राम दिनको सत्य तथ्यलाई बुझ्दछन् उनीहरू अनि त्यो आइतबार विश्राम दिन मान्नेहरूको समूहबाट अनि अलग्गिँदछन् र जसले सही प्रकारले विश्राम दिनको अर्थात् सब्बातको पालना गरेका छन् उनीहरूसँगै जोडिँदछन्।
Yes, this is the Bible prophecy.
अनि यो चाहिँ बाइबलमा भएको अगमबाणी हो।
Revelation chapter 18, verse 4, God calls his people out of Babylon.
अनि हामीले प्रकाश को पुस्तक 18 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आओ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू विपत्तिहरूमा हुनुपर्ने। एकचोटि अर्को बाइबल पढिदिनुहोस् न। त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ।
Yes, come, come out of Babylon, my people. God said, my people. Actually, his people were in the Babylon, actually, spiritual confusion.
अनि परमेश्वर भन्नुहुन्छ, मेरा मानिसहरू आओ, तिमीहरू त्यो आत्मिकी बेबिलोनबाट तिमीहरू निस्केर आओ भनेर परमेश्वरले आज्ञा गर्यो। अर्थात् एउटा अगमबाणीको रूपमा मानिसहरूले त्यो वचन सुने।
Yes, this is the Bible prophecy.
अनि यो चाहिँ बाइबलमा गरिएको अगमबाणी हो।
Okay, don't worry about them.
उनीहरूको बारेमा तपाईँ चिन्तित नबन्नुहोस्।
God will call them out of Babylon.
परमेश्वरले तिनीहरूलाई त्यो अन्धकारबाट, त्यो बेबिलोनबाट निकालेर ल्याउन चाहनुहुन्छ, उहाँले बोलाउनु हुँदछ।
Yes, Jesus says, I have my own sheep.
अनि प्रभु येशूले भन्नुभयो, मेरा आफ्नै भेडाका बगालहरू छन्।
Yes, Jesus says, John chapter 10 verse, John chapter 10 verse, no, 3 and 4
16। हामीले यूहन्ना 10 अध्यायको 3-4 पदमा,
and 5. John chapter 10 verse 3 to 5, we can find his words.
यूहन्ना 10 को 3, 4, 5 पदमा हामी यसरी लेखिएको छ, ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाम काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ।
Yes, verse 3, to whom the doorkeeper opens, and the sheep hear his voice, and he calls his own sheep by name and leads them out.
अनि यो यूहन्ना 10 को 3 पदले भन्छ, ढोकामा बस्नेले आफ्ना बगाललाई नाम काडी काडी बोलाउँछ र उसले भेडाहरूले उसको स्वर के गर्नेछन्? चिन्नेछन्, सुन्नेछन्।
And verse 4 says, when he brings out his own sheep, he goes before them, and the sheep follow him, for they know his voice, the shepherd's voice.
4 पदले भन्दछ,
John chapter 10, verse, yeah.
अनि 4 पदले भन्छ, जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्।
Okay, don't worry about them, because Jesus has his own sheep.
अनि त्यसकारण तपाईँ र म यो विषयमा चिन्तित नबनौ। प्रभु येशूले बोलाउनुहुन्छ र उहाँका बगालले येशूको स्वरलाई चिन्नेछन् र पछ्याउनेछन्।
Okay, what is the second question?
अब अर्को प्रश्न के थियो? पास्टर हजुरको प्रश्नको जवाफ आयो?
뭐라고 얘기를 해 빨리. Oh yeah, 부활절, yeah. Yes. Okay, is there any command of Jesus to keep the Easter days?
अनि के प्रभु येशू ख्रिस्टले त्यो एस्टरको सन्डे मनाउनु पर्छ भनेर बोल्नु भएको छ, भन्नुभएको छ?
Can you find that commandment in the Bible?
यदि बाइबलमा त्यो आज्ञा गरिएको कुरा कहीँ हामीले पाउँछौँ कि पाउँदैनौँ?
No, China.
छैन, छैन।
Yes. Not Korea, but China.
यो कोरिया होइन, चाइना रे कि छैन।
We cannot find out any commandment in the New Testament.
अनि वास्तवमै हामीले त्यो आज्ञा उल्लेख गरिएको पाउँदैनौँ।
And then why most Christians keep the Easter day?
किन मानिसहरूले धेरै अर्थात् प्रायः जसो इसाई सम्प्रदायले अनि यो इस्टर सन्डे भनेर मनाउँदछन् त?
Okay, have you found out in the New Testament the disciples of Jesus kept the Easter day?
के तपाईँले नयाँ करारमा प्रभु येशू ख्रिस्टका चेलाहरूले यो आइतबारको दिनलाई, इस्टर सन्डेलाई मनाएको पाउँदछौँ त? छ गरे त त्यस्तो क्रिया?
Can you find that in the New Testament?
के हामी त्यो कुरा पाउन सक्छौँ येशूका चेलाहरूले यसरी यो दिन मनाएको?
No, we cannot find it in the New Testament.
हामी त्यो पाउन सक्दैनौँ।
And why?
अब किन यस्तो भयो त?
Why do they keep this Easter day?
किन आजका मानिसहरूले त्यो इस्टर सन्डे भनेर मान्दछन् त?
Okay, briefly saying, very important.
यो एकदम नै महत्त्वपूर्ण कुरा हो, बुझ्नु आवश्यक छ।
Yes, we must know about the history of Christianity.
हामीले इसाईहरूको इतिहासलाई जान्नु आवश्यक छ।
Yes, in the western part of Roman Empire,
यो रोमी साम्राज्यको पश्चिमी भागमा
yes, this is Europe. Western part of the Roman Empire, actually they worship sun god.
अनि त्यो रोमी साम्राज्यको समयमा वेस्टर्न पार्ट, पश्चिमी भागमा उनीहरूले के गर्थे?
Yeah, western part.
सूर्य देवतालाई आराधना गर्थे, पुज्दथे।
But Christian church was growing up from the eastern part of Roman Empire.
अनि त्यो रोमी साम्राज्यको पूर्वी भागमा के थियो? अनि इसाईहरूको
But especially in the city of Rome, yeah, the emperor persecuted, especially Nero, do you know Nero? Nero?
Raja narrow.
Yes, maybe you have heard of his name. Nero, Nero. In English name, Nero. Nero, Nero. Yeah. Anyway, He persecuted the Christians so bitterly. And then, actually, at that time, the citizens of Rome city, actually, worshipping emperor as the sun god.
यो रोमी साम्राज्यको पश्चिमी भागमा सूर्य देवता मान्ने मानिसहरूको बोलवाला अर्थात् बस्ती बढी थियो भने पश्चिमी भागमा इसाईहरूको सम्प्रदायको बसोबास धेरै थियो।
They usually keep the Sunday as the worshiping day, divine day.
अनि उनीहरूले त्यो पूर्वी भागमा हुनेहरूका ती मानिसहरूले सन त्यो सूर्य देवतालाई आराधना गर्ने भएको हुनाले त्यो दिनमा के गरे, उनीहरूले विश्राम दिन मान्थे।
Yes, from Nero, the emperors of the Roman Empire were worshipped as the son of sun god, son of sun god.
अनि जब राजा सम्राट नेरो सम्राट थिए अनि उनीहरूले के गर्थे त, त्यही सूर्य देवतालाई मान्दथे।
Actually, they taught their people, I am the son of sun god, so you must worship me.
अनि त्यो उसले चाहिँ के भन्थ्यो त भन्दा नेरो त्यो सम्राटले म नै त्यो सूर्य देवताको छोरा सन्तान हुँ भनेर उसले के गर्थ्यो, दाबी गर्दथ्यो।
Okay, have you seen Quo Vadis video? Quo Vadis. Quo Vadis in Latin word, Lord, where are you going? Quo Vadis, very famous video. Okay, yeah, okay, it doesn't matter. Anyway, Nero told, I am God.
अनि नेरो आफैले के भन्यो त भन्दा म नै देवता हुँ, म नै परमेश्वर हुँ।
Originally, I am Son God, and then became, like Jesus, became Son of Man.
किनकि जसरी प्रभु येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुभयो त्यस्तै नेरोले नि के भन्यो भने सूर्य देवताको म छोरा हुँ।
And then they worshipped him as Son God, and then they sacrificed the human bodies, not the animal bodies.
अनि उनीहरूले त्यो समयमा मानिसहरूले मानिसलाई नै बलि दिने प्रथा पनि चलाए।
Yes, in that video you can see many slaves were burnt up before the sun emperor.
अनि त्यो भिडियोमा मलाई त थाहा भएन, म यो Movie हेर्नेमा I am very poor for watching movies, I don't know.
Yeah.
तर उहाँले गुरुबाले के भन्नुभयो भन्दा त्यहाँ चाहिँ त्यो भिडियो त्यो फिल्ममा त्यो कुराहरू समावेश गरिएको छ।
Okay, anyway.
Even the Hindu people, it's not good to say, but हाम्रो यो हिन्दूहरूको उसमा पनि मानव बलि नरबलि, हाम्रो नरदेवी भनेर काठमाडौँमा नरदेवी भनेर कतिजनालाई थाहा छ?
Really?
Yeah, so in Kathmandu itself, there is a temple called Nara Devi. Nara is Manis, Devi is goddesses. So people used to offer the human sacrifices.
Oh, really?
Yeah. Naradevi भनेको मानिसको बलि चढाउने भएको कारणले त्यो नरदेवी भनेर नामाकरण गरिएको कुरा हामीले पाउँदछौँ।
Okay, anyway, they worshiped their sun god on Sunday. And so they called the Sunday as the Sun God Day.
अनि त्यसकारण त्यो सूर्य देवतालाई आराधना गर्ने अनि त्यही दिनमा उनीहरूले के गरे, मानिसहरूले पूजा गर्ने, पूजाको दिन थालनी गरे।
Sun God Day. Okay.
सूर्यपुत्र भनेर पनि आराधना गर्न सुरु गरे।
How about you? Do you use the Western names of the week? Sunday, Monday, Tuesday? Yeah?
We say आइतबार, सोमबार।
Uh-huh.
Is a Sunday is a almost आइतबार, सोमबार, is a मङ्गलबार, बुधबार।
Uh-huh.
Yeah.
Yes, but yeah, almost other countries use the solar calendar actually. And
अनि विश्वका धेरै देशहरूले अनि यो एउटै क्यालेन्डरलाई पात्रोलाई युज गर्दछन्।
Today is Monday.
आज सोमबार होला,
Maybe you may understand English word, Monday.
Is Monday.
Yeah. Yeah, Moon Day. Actually, Moon Day, Moon God Day.
अनि यो चाहिँ आज मन्डे भनेको मुन गडलाई होइन, चन्द्रमालाई पूजा गर्ने भएको हुनाले, मुनलाई पूजा गर्ने भएको हुनाले मन्डे भनेर नामाकरण गरियो।
Moon God Day, Moon God.
वास्तवमै चन्द्रमा देवतालाई आराधना गर्ने भएको हुनाले, त्यसको दिन भएको हुनाले मन्डे भनेर नामाकरण गरिएको हो। सूर्यलाई पूजा गर्ने भएको हुनाले सन गड डे हो, सूर्य देवता पूजा गर्ने दिन भएपछि सन्डे भयो। अनि चन्द्रमा अर्थात् जुनलाई पूजा गर्ने भएको हुनाले अनि मन गड डे भनेको मन्डे नामाकरण गरियो।
Yes, anyway, in the Western world, they used to keep the Sunday as the Sun God Day, actually.
अनि विशेष गरिकन पश्चिमा देशहरूमा अनि त्यही सूर्यलाई, सूर्य देवतालाई पूजा गर्ने हुनाले सूर्य देवताको दिन भएपछि सन्डे भयो, हामीले जसलाई आइतबार भनेर भन्दछौँ।
But the Christians preached the gospel, and then the Christians were pervaded into the Roman Empire territory.
अनि जब हामीले यो पश्चिम भाग र पूर्वी भाग रोमी साम्राज्यको भागलाई हेऱ्यौँ, अनि त्यहाँ के भयो त, कोही चाहिँ आइतबार पुज्ने होइन, अनि उनीहरूले एक अर्कासँग घुलमिल हुनको लागि त्यहाँ के गरे, निषेधाज्ञा जस्तै सुरुवात गरे, एकले अर्कोलाई निषेध गरे, अवरोध गरे।
Very important. 1 Corinthians chapter 15, verse 2 and 3.
हामीले पहिलो कोरन्थी, मैले यो को मात्रै लेखेँ है, कोरन्थी
1 Corinthians chapter 15, verse 2 and 3.
15 2-3 पदलाई हामीले हेर्नेछौँ।
What does the Bible say?
बाइबलले के भन्दछ त यहाँ?
Yes, verse 3 says,
अनि 3 पदले भन्दछ,
For I delivered to you first of all that which I received, that Christ died for our sins according to the Scriptures, according to the Scriptures.
अनि पहिलो कोरन्थी 15 3 पदमा यसरी लेखिएको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो।
Yes, as we have sinned.
जसै हामीले यसलाई पढ्यौँ, हेऱ्यौँ,
Yes, 1 Corinthians chapter 5, verse 7, the Passover lamb,
अनि निस्तारको थुमा हामीले पहिलो कोरन्थी 5:7 पदमा हेरे जस्तै उहाँ को हुनुहुन्थ्यो त?
okay, Jesus.
त्यो थुमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो।
Yes, actually, the Passover lamb was slain at between two evenings, according to the Bible.
अनि बाइबलको अनुसार त्यो निस्तारको थुमा चाहिँ 2 दिनसम्म त्यहाँ प्रयोगमा, दुई साँझको बिचमा प्रयोगमा ल्याएको देखिन्छ।
Yes, Exodus chapter 12, verse 6. Exodus chapter 12, verse 6. 12, verse 6.
हामीले प्रस्थान 12:6 पदमा हामीले हेऱ्यौँ भने,
Yes, we can find the verse, shall kill the Passover at twilight. At twilight.
अनि हेर्नुहोस् त, यहाँ यसरी लेखिएको छ प्रस्थान 12:6 पदमा, त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन् भनेर, साँझ पख मारुन् भनेर उल्लेख गरिएको छ।
Yes, so original language says this at twilight. The original language is bind erev. Bind erev. How can I say? Oh, okay. But yeah, between two evenings, literally meaning.
अनि यसको शाब्दिक अर्थ चाहिँ दुई साँझको बिचमा भनेर भनिन्छ।
Okay, between two evenings, because at that time Israelites think of a day, yeah, from the sunrise, the beginning of morning, actually morning.
अनि बिहानको सूर्योदय, इजरायलीहरूले विशेष गरिकन इजरायलीहरूले बिहान सूर्योदयदेखि लिएर
Yes, and afternoon, evening, we call it evening.
त्यसले चाहिँ अर्को साँझसम्मको बिच समयमा
From noon to the sunset.
अनि सूर्यास्तसम्मको बिहान सूर्योदयको बेलादेखि लिएर मध्याह्नको समयसम्म अनि त्यो मध्याह्नबाट सूर्यास्तसम्मको समयलाई,
This time is the beginning of evening.
अनि यो मध्याह्नको समय चाहिँ साँझको सुरुवातीको समय हो।
Sunset is the end of evening.
अनि त्यो सूर्यास्त चाहिँ त्यो दिनको के हो त अन्त्यको भाग हो।
And then between two evenings, what does it mean?
अनि यो दुईटा साँझको बीचमा भन्नुको अर्थ के हो त अब?
Between 12 o'clock p.m. and then 2 o'clock, 6 o'clock p.m. Between this, yeah, 3 p.m., 3 o'clock p.m.
अनि हामीले यो समयलाई विभाजन गरेर हेऱ्यौँ भने अनि दिउँसोको करिब करिब 3 बजेको आसपासमा त्यो समय आउँदछ।
Yes, God commanded Israelites,
परमेश्वरले इजरायलीहरूलाई यसरी नै आज्ञा गर्नुभयो।
slay the Passover lamb between two evenings.
अनि त्यो साँझको बीचको समयमा त्यो के भन्छ थुमालाई बलि देऊ।
And so they killed the Passover lamb at 3 o'clock p.m.
अनि दिउँसो मध्याह्नको अर्थात् 3 बजेको समयमा उनीहरूले त्यो निस्तारको थुमालाई बलि चढाउने गर्दथे।
According to the Jewish calendar,
यहुदीहरूको क्यालेन्डर अनुसार
okay, Exodus chapter 12, verse 6,
हामीले प्रस्थान 12:6 पदलाई फेरि हेऱ्यौँ भने अध्ययन गर्दाखेरि
first month,
पहिलो महिनाको 14औं दिनमा
14th day, exactly 3 o'clock p.m.
ठिक दिउँसोको 3 बजेको समयमा
When did Jesus die?
प्रभु येशू ख्रीष्टको कुन समय उहाँको मृत्यु भएको थियो, उहाँलाई क्रुसमा टाँगिएर उ गरिएको थियो,
Passover day,
त्यो पनि निस्तार चाडको दिनमा त्यो ठिक 3 बजेको समय हुन आउँदछ।
3 o'clock p.m. The exact time that Israelites slay the Passover lamb.
जुन समय ठिक यहुदीहरूले अर्थात् इजरायलीहरूले त्यो निस्तारको थुमालाई बलि दिने काम गर्दथे।
Yes, tomorrow is the Passover, actually, according to the Jewish calendar.
यहुदीहरूको क्यालेन्डर अनुसार, पात्रो अनुसार भोलि चाहिँ त्यो के हो त निस्तारको समय हो।
Shall we kill the Passover lamb tomorrow?
अब के हामी त्यो निस्तारको थुमालाई भोलि सुरु गरौँ त?
Okay? Why? You're hungry for the meat.
मासु खान चाहिँ मन लागे जस्तो छ है।
Okay. Okay.
तल सेकुवा पोल्ने भाँडो पनि छ।
Okay. According to 1 Corinthians chapter 15, verse 3, Jesus died according to the scriptures.
अनि पहिलो कोरिन्थी
1 Corinthians chapter 15, verse 4, verse 3, verse 3.
15:3 अनुसार, पहिलो कोरिन्थी, सरी
1 Corinthians chapter 15, verse 3.
15:3, पहिलो कोरिन्थी 15:3 पद अनुसार
Verse 3, yeah.
म फेरि यहाँहरूको निम्ति यो पढ्दछु, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो।
And then, once again, 1 Corinthians chapter 15, verse 4.
अनि हामी यसैको 4 पदलाई पनि पढौँ। यहाँ यसरी लेखिएको छ,
Yes, Jesus was resurrected according to the Holy Scripture.
अनि धर्मशास्त्र अनुसार नै पवित्र उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो।
Okay. Yes, 1 Corinthians chapter 15, verse 4. On the first month, 15th day, Jesus was resurrected.
अनि त्यो पहिलो महिनाको 15औं दिनमा प्रभु येशू ख्रीष्टको पुनरुत्थान भयो, अर्थात् उहाँ बौरी उठ्नुभयो।
Oh, sorry. Sorry. On the 16th day. Oh, sorry. Yeah. 16th day.
माफ गर्नुहोस्, हामीले 15 भन्छ, यो चाहिँ 16औं दिनमा।
Okay. But Roman Empire, yeah, wanted to be united with Christians.
तर रोमी साम्राज्यको समयमा उनीहरू त्यो पश्चिम भागमा हुने अर्थात् सूर्य देवता मान्ने मानिसहरू र इसाईहरूको बीचमा उनीहरू एकै हुन चाहन्थे, एउटै नियम बनाउन चाहन्थे।
Yes, very interestingly.
यो चाहिँ चाखलाग्दो कुरा छ।
Yes, according to Malachi chapter 4, verse 2. Okay.
Malachi 4:2 पदमा हामीले हेऱ्यौँ भने
Malachi chapter 4, verse 2 says,
2 पदले भन्दछ,
the Sun of Righteousness shall arise with the healing in his wings.
म यहाँहरूको निम्ति यो पढ्दैछु, तर मेरो नामको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ।
Yes, so the Bible calls Jesus the Sun of Righteousness.
अनि बाइबलले हामीलाई भन्छ प्रभु येशू ख्रीष्ट अनि धार्मिकताको पुत्र हुनुहुन्छ,
And then, yes, we can combine the physical sun and with the spirit.
एउटा आत्मिकी पुत्र र मानिसको पुत्र सँगै
They mixed.
सूर्यको पुत्र, उनीहरू के गर्नलाई एउटै बनाएर यो एकै हो, उस्तै हो भनेर भन्ने विषयमा ल्याउन चाहे।
Actually, who is sun? Who is sun God?
अनि त्यो के भन्छ, सूर्य देवता को हो त?
Satan.
त्यो चाहिँ शैतान हो।
And then they mixed Satan and with Christ.
अनि शैतानको मानिसहरू र अर्थात् उसलाई आराधना गर्ने र परमेश्वरका पुत्रलाई उनीहरूले एकै ठाउँमा मिलाउन चाहे।
Yeah, very interesting.
के यो चाखलाग्दो छैन र?
Yes, remember,
हामी यो कुरालाई सम्झना राखौँ।
I'll put this subject at an examination once again.
यो पनि परीक्षामा पक्कै आउँछ है।
Jesus died according to the scriptures.
वचन धर्मशास्त्रको अनुसार प्रभु येशू ख्रीष्ट मारिनुभयो,
Jesus was resurrected according to the scriptures.
अनि वचन धर्मशास्त्र अनुसार नै प्रभु येशू ख्रीष्टको पुनरुत्थान भयो, बौरी उठाइ भयो।
When did Jesus die?
अनि येशू ख्रीष्ट कहाँ मारिनु भयो त?
When did Jesus die? Past first month, 14th day.
कहिले मारिनु भयो? पहिलो महिनाको 14औं दिनमा उहाँको मरण भयो।
That is the scripture. That is the Bible.
त्यहाँ वचन छ।
When was he resurrected?
अनि उहाँ कहिले बौरी उठ्नुभयो?
First month, 16th day.
अनि पहिलो महिनाको 16औं दिनमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो।
But Roman Empire, actually Roman Catholic Church,
रोमी साम्राज्यले, विशेष गरिकन यो रोमन क्याथोलिक सम्प्रदायले,
yes, they wanted to mix with Satan and Christ.
उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्ट र शैतानी कामलाई एकै ठाउँमा घुलमिल गराउन चाहेका थिए।
Actually, they wanted to emphasize the Sun God Day.
अनि उनीहरूको आशय यो थियो कि त्यही सूर्य देवतालाई आराधना गरून् भन्ने उनीहरूको मनसाय थियो, अभिप्राय थियो।
And then they said Jesus was resurrected on Sun God Day.
अनि उनीहरूले यसरी परिभाषित गरे, प्रभु येशू ख्रीष्ट त्यही सूर्य देवता होइन लाई आराधना गर्ने दिनमै उहाँ बौरी उठ्नुभयो, प्रमाणित गर्न कोसिस गरे।
Was Jesus resurrected on the Sun God worshipping day?
अनि के त्यो सूर्य देवतालाई आराधना गर्ने दिनमै प्रभु येशू ख्रीष्टको बौरी उठाइ भएको हो?
The Bible doesn't, yeah, the Bible doesn't say.
बाइबलले त्यो कुरालाई भन्दैन, पुष्टि गर्दैन।
He was resurrected on the first month, 16th day. He was resurrected.
अनि बाइबलले स्पष्ट भन्दछ, उहाँ त्यो पहिलो महिनाको 16औं दिनमा उहाँ बौरी उठ्नु भएको हो।
The Bible clearly says.
तपाईँले धर्मशास्त्रमा हेर्नुहोस् वचनले के भन्दछ।
But Roman Empire and Roman Catholic Church wanted to emphasize Sun God Day.
तर रोमी साम्राज्यका मानिसहरूले, रोमन क्याथोलिकका सम्प्रदायका मानिसहरूले अनि त्यो सूर्यलाई आराधना गर्ने दिन नै हो भनेर प्रमाणित गराउन चाहे।
And so they say Jesus was resurrected on Sun God Day.
अनि त्यो सूर्यलाई आराधना गर्ने दिनमै प्रभु येशू ख्रीष्टको बौरी उठाइ भएको हो भनेर अनि दाबी गर्दै त्यसलाई के गरे, जोड दिँदै गए।
Yes. Actually, they abandoned the Word of God.
तर उनीहरूले परमेश्वरको वचनलाई बेवास्ता गरे, तिरस्कार गरे।
And then how can we keep the Easter day? Actually, Easter is a goddess of sun god.
अब हामी कसरी त्यो इस्टरको दिनलाई हामी उत्सव मनाउन सक्दछौँ? वास्तवमै त्यो शैतानिक काम त्यहाँ भएको, सूर्यको आराधना गर्ने अर्थात् ती महिला देवीहरूलाई आराधना गर्ने दिन अर्थात् समय तोकिएको थियो, सूर्य देवी।
They mixed Sun God Day as the God's Day, actually.
अनि हेर्नुहोस् त, उनीहरूले एकै ठाउँमा ल्याएर मिलाएर त्यो सूर्य देवीलाई आराधना गर्ने दिनमा अनि परमेश्वरको पुत्रलाई पनि सँगै राखे, एउटै दिन हो भनेर मिलाउन चाहे।
They mixed.
त्यसै कुरामा जिद्दी गरे, जोड दिँदै गए, नियम नै बनाए।
If we keep the resurrection day of Jesus, we should keep the first month, 16th day.
यदि हामीले चाहिँ त्यो पुनरुत्थानको दिन भनेर मनाउने हो भने पहिलो महिनाको 16औं दिन हो।
By what?
के अनुसार?
By the Holy Spirit, by the Holy Scripture.
त्यो चाहिँ पवित्र धर्मशास्त्रको वचन अनुसार पहिलो महिनाको 16औं दिन पर्दछ।
But another thing is, Jesus did not command us to keep his resurrection day. No.
अनि प्रभु येशू ख्रीष्टले कहिल्यै पनि उहाँको पुनरुत्थानको दिनलाई चाहिँ उ गर्नुपर्छ, मनाउनुपर्छ भनेर पनि भन्नुभएको छैन, बोल्नु भएन।
What did Jesus commanded us?
प्रभु येशू ख्रीष्टले हामीलाई के आज्ञा गर्नुभयो त?
Yes, keep the Sabbath, and then he commanded us. Luke chapter 22 verse. Okay, first we must...
एकछिन हजुर, एकछिन पर्खनुहोस् है। तपाईँको प्रश्न लेखेर पनि राख्नुहोस्, हामी त्यसलाई पछि हेर्छौँ। यहाँ
Luke chapter 22 verse 19.
हामी लुका 22 अध्यायको 19 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर।
What did Jesus commanded us?
प्रभु येशू ख्रीष्टले हामीलाई के आज्ञा गर्नुभयो त?
Remember me.
मेरो सम्झना गर।
By what?
के द्वारा?
To have communion service.
अनि प्रभु भोजमा सामेल भएर मसँग अथवा मेरो सम्झना गर भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो।
Not of the day, but of his person. Jesus commanded us, remember me, not the day. No.
अनि अरू कुरा होइन, मेरो सम्झना गर भनेर प्रभु येशू ख्रीष्टले आज्ञा गर्नुभयो।
And then
त्यस पश्चात
Jesus died on the Passover day, and then we should keep the Passover day.
अनि प्रभु येशू ख्रीष्टको मृत्यु भयो। अनि त्यो चाहिँ एउटा निस्तार चाडको समय थियो, थुमा, निस्तारको थुमा बलि भएको अवस्था थियो।
Did Jesus commanded us the Passover day?
के प्रभु येशूले अनि त्यो निस्तारको दिन मान भनेर आज्ञा गर्नुभयो?
What did he command us?
उहाँले के आज्ञा गर्नुभयो त?
Remember me
उहाँले भन्नुभयो मेरो सम्झना गर।
to do communion service.
अनि त्यो प्रभु भोजमा सहभागी हुनको निम्ति उहाँले आज्ञा गर्नुभयो।
And so coming Sabbath evening, we will have communion service again.
अनि आउने सबातको समयमा हामी फेरि प्रभु भोजमा सामेल हुनेछौँ।
Okay, what is his question?
अब तपाईँको प्रश्न राख्नुहोस् त अघिको।
Okay, let's go to Exodus chapter 13, verse 7.
तपाईँले भनेको पद हामी हेर्नेछौँ, प्रस्थानको पुस्तक 13 अध्यायको 7 पदलाई।
Okay. Yes. Yeah, important question.
यो महत्त्वपूर्ण विषय आएको छ, प्रश्न छ।
Yes, originally, the first month's name is Abib.
अनि यसको मूल भाषामा चाहिँ अबीब भनेको पहिलो महिना,
Yes, Abu means the father, actually, father, first.
त्यो अबो भनेको विशेष गरिकन त्यो पिता भनेर सम्बोधन गरेको हो।
But after the exile of Babylon, they were captured by Babylonian, and then after that, after the exile, they changed the name of the first month from Abib to Nisan.
अनि उनीहरूले जब इजरायलीहरू त्यहाँबाट निष्कासित भए उनीहरूले त्यो नाम पनि परिवर्तन गरे।
Yes, this, yeah, sorry, yeah. This Nisan actually it was the Babylonian name of the first month.
त्यो पहिलो नाम चाहिँ बेबिलोनीहरूले उनीहरूको भाषामा त्यसरी राखिएको थियो, निसान।
Nisan, yeah, yes.
Okay, निसान भन्ने पहिलो त्यो महिनाको नाम थियो।
Yes, actually, and then that is a foreign name of the first month, Abib.
त्यसपछि मात्रै त्यो निशानबाट उनीहरूले हटाएर अभिब भनेर त्यो पहिलो महिनाको नाम राखे।
Yeah, original name is Abib, but yeah, same.
Is the same. तर भाषा
But Nisan, yeah, Nisan is Babylonian name of the first month.
निसान चाहिँ बेबिलोनीहरूको नाम थियो र त्यसैलाई अर्को आफ्नो हाम्रो पनि त भाषामा फरक फरक छ नि, होइन? त्यस्तै उनीहरूले के गरे, अबिब भनेर महिनाको नामाकरण गरे।
Yes, maybe confused.
अब क्लियर भयो?
Yeah.
Okay.
Yes, every year was changed.
र हरेक वर्ष चाहिँ त्यो दिन परिवर्तन हुन सक्छ।
Yes, my birthday is, yeah, how can I say, according to the lunar calendar of Korea,
यो लुनारको क्यालेन्डर अनुसार, पात्रो अनुसार
I was born third month, 13th day.
म चाहिँ तेस्रो महिनाको 13 गते मेरो जन्म भएको हो। March 13, yeah, it's like that.
Yes. But according to solar calendar,
तर यो अहिलेको क्यालेन्डर अनुसार, पात्रो अनुसार हामीले हिसाब गर्दाखेरि
April 26.
अनि अप्रिलको 26 तारिकमा पर्न आउँछ।
Yes, my first birthday was Sunday.
मेरो पहिलो जन्मदिन चाहिँ आइतबार थियो।
After that, became Monday, became Wednesday.
अनि त्यसपछि अनि फेरि सोमबार भयो, अनि त्यसपछि अर्कोचोटि गएर बुधबार हुन पर्न गयो।
Yes, and then this year my birthday is maybe, I don't know, According to solar calendar, maybe Friday.
अनि अब हामीले यो अहिले जुन प्रचलनमा ल्याएको क्यालेन्डर पात्रो अनुसार अब मेरो जन्म भएको दिन चाहिँ शुक्रबार पर्न आउँछ, यही आउने शुक्रबार, this coming Friday.
Yeah.
Okay, so in advance
No, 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 no. Don't remember my birthday. No, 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 no.
तपाईँले नसम्झिनुहोस्।
Jesus does not command us my birthday, to remember my birthday.
अनि प्रभु येशूले चाहिँ मेरो चाहिँ जन्मदिन स्मरण गर भनेर पनि भन्नुभएको छैन।
Only the Sabbath.
अनि केवल विश्राम दिनको पालना गर भनेर प्रभुले भन्नुभएको छ।
Why do you remember my birthday? No, no, no. No, never changed.
त्यो चाहिँ
Yes.
सातौं दिन भएको हुनाले
The cycle of week was never changed.
अनि त्यो
First day, second day, third day, and finally seventh day. And once again, first day, second day.
अनि जुन हाम्रो साप्ताहिक क्यालेन्डर छ बारहरू, जस्तै आइतबारदेखि शनिबारसम्म अर्थात् सन्डे टु स्याटरडे, यो जहिले पनि सातौं दिनमा टुङ्गिएर फेरि एक भएर जाने भएको हुनाले, फेरि आइतबार अर्थात् सन्डे भएर जाने भएको हुनाले यो कहिले पनि परिवर्तन हुँदैन।
Yes, the week of the cycle of the week was never changed.
अनि यो साप्ताहिक जुन चक्र छ गणना गर्ने, त्यो बदलाव हुँदैन।
But yearly cycle, festival days, yes, changed.
अनि वर्षभित्र पर्ने दिनहरू, हाम्रो पनि भन्छ नि त पण्डितजीहरूले, तिथि मिति हेरेर उहाँले भन्नुभयो जस्तै मेरो पनि जन्मदिन कहिले कुन गते पर्या हुन्छ, कहिले कुन गते पर्या
According to the holy calendar, tomorrow is the Passover.
हुन्छ। अनि हामीले ती दिनहरू गणना गर्दै जाने हो भने वास्तवमै भोलिको दिन चाहिँ त्यो निस्तारको दिन पर्न आउँदछ।
Yes, next year, we don't know.
तर अब फेरि अर्को आउने वर्ष भोलिकै दिन पर्न आउँछ भन्ने कुरा निश्चित छैन।
Maybe Wednesday. Yeah. Yes, you can keep the Sabbath, and then finally you will have eternal life. But those who have not known of the Sabbath, yeah, for example, Martin Luther, yeah, actually he didn't know of the Sabbath, but he will save. He will be saved.
उहाँले एउटा प्रश्न सोध्नुभयो, अनि साबातको पालना गरेपछि के अनन्त जीवन प्राप्त हुन्छ भनेर उहाँले प्रश्न गरेपछि मात्र अनन्त जीवन प्राप्त हुन्छ भन्ने प्रश्न राख्नु भएको थियो। अनि जवाफमा उहाँले भन्नुभयो, जसले विश्राम दिनको बारेमा अथवा सबातको बारेमा जानेका छन् उनीहरूले पालना गर्नु आवश्यक छ। र यदि जो कसैले त्यो विश्राम दिन सबातको उनीहरूलाई ज्ञान नै छैन भनेदेखि परमेश्वरले त्यही अनुसार उनीहरूको न्याय गर्नुहुन्छ।
But if he, Martin Luther, would know of the Sabbath, yeah, surely he would have kept the Sabbath.
अनि जसले चाहिँ यो विषयमा अर्थात् सबातको विषयमा जानेकै थिएनन्, उनीहरूलाई जान्ने मौका नै भएन भनेदेखि उनीहरूलाई पनि परमेश्वरले उनीहरूको स्थान दिनुहुन्छ।
The problem is, whether you love your Savior Jesus or not. That is the problem.
अब प्रश्न चाहिँ के हो त? प्रश्न यो हो कि समस्या यहाँनिर छ, तपाईलाई प्रेम गर्ने परमेश्वरको आज्ञा तपाईले ठिक प्रकारले पालना गर्ने कि नगर्ने, बस यति कुरा हो।
John chapter 14, verse 15, once again.
अनि हामी यूहन्ना 14 को,
If you love me, you shall keep my commandments. Automatically, we can.
अनि प्रभु येशूले भन्नुभएको छ, यदि तिमीले मलाई प्रेम गर्दछौ भने मेरो आज्ञा पालना गर्दछौ।
Yes, among us, without the love of Jesus, we can keep the Sabbath.
यूहन्ना 14 को 15 पद।
Okay? Yeah. Outwardly, we can keep the Sabbath.
हामीले प्रेम नगरेर पनि सबात मान्न त सक्छौँ नि, तर त्यसको अर्थ रहँदैन।
We don't know. Yeah, Hebrew calendar is so different. Yes, and actually lunar calendar, maybe like you.
Your calendar is lunar calendar? Different. In the
त्यसको कारणले हो कि
Yes, and so we don't have to keep the Passover day. Okay?
त्यसकारण हामीले चाहिँ त्यो निस्तारको पर्व, निस्तार चाडको पर्व मान्नु आवश्यक होइन।
What we must keep is only the Sabbath.
त्यसकारण हामीले पालन गर्नै पर्ने के हो त भन्दा सबाथ, विश्राम दिन हो।
Yes, don't worry about that.
यसको बारेमा धेरै चिन्ता नमानौँ।
Okay?
In Nepal, so we have got several Happy New Year Day.
Oh,
Within a year, 5, 6, 7 times, so we can say Happy New Year. Different tribes, different ethnic groups, they have got different calendar. So it's the same like this.
amazing.
Every other nations, they have got their own calendar also.
Yeah, right.
Then they follow the international calendar.
Yes.
So can I speak a few words regarding this?
Yeah.
म यहाँहरूलाई यो स्पष्ट के गराउन चाहन्छु भने नेपालमा हामी शेर्पा समुदायको व्यक्ति को छौँ? यहाँ हात उठाउनुहोस् त। शेर्पाहरू कोही हुनुहुन्छ? शेर्पा कोही पनि छैन? तामाङहरू छौँ नि हामी, लोसार मान्छौँ होइन हामीले, सोनाम लोसार र ग्याल्पो लोसार भन्छ होइन। गुरुङहरूको अर्को टोटे पर्व भन्छ। गुरुङको त्यो नयाँ वर्ष भन्ने थाहा छ हजुरलाई? तमु लोसार भनेर हामी भन्दछौँ होइन। अनि नेपाल सम्बत भनेर न्यु दया भिन्तुना, हाम्रो नेवारी क्यालेन्डर अनुसार हामी नेपाल सम्बत भनेर मान्दछौँ। अब त्यसलाई के भन्ने, हामीले एउटा स्वाभाविक रूपमा सामान्य तवरले बुझ्ने एउटा समझदारिता हुनुपर्ने कुरालाई पनि हामीले बुझ्नु। जस्तै तराईमा माघी मनाइन्छ होइन, माघी नयाँ वर्ष होइन र, ह्याप्पी न्यू इयर हो। जस्तै पश्चिममा, सुदूरपश्चिममा गएर हामी के गर्छौँ, देउडा नाच्ने साथीहरूले हात उठाउनुहोस् त, देउडा गाउनेहरूले, देउडा कोही पनि छैन? देउडा गाउनेहरू सुनेको मात्रै हुनुहुन्छ। औ यहाँ एकजना हुनुहुँदछ, त्यो पनि त्यहाँ चाहिँ त्यो नयाँ वर्ष मनाइन्छ होइन र वैशाखमा। भनेपछि यो कुराहरू चाहिँ त्यसै गरी जस्तै so how many of you here the Bengal calendar, you know the Bangladesh, the calendar of Bangladesh and Nepal is the almost the same. You know the calendar of South India, mostly the what is called Madras, Chennai, and the calendar of Nepal is the same. How many of you know about this one? So that's why what I would like to request you all as an educated person, just compare and try to find out small things by yourself with your own knowledge and understanding. All right? So while the lecture is going on, you are raising a lot of course, we accept, I agree to raise the necessary questions. Do not bring unnecessary questions to interrupt or disturb the classes. Thank you.
Thank you. Yeah.
Sorry. My friend, just you tell them. Okay. Yeah, tell them very clearly.
क्वेसनहरू सोध्नु एकदम आवश्यक छ, तर हामी पनि भन्ने पनि गुरुबा गुरुआमाहरू हुनुहुन्छ प्रायः जस्तो यहाँ। तपाईँहरूको बर्थडे कुन बारमा पऱ्यो, कुन बार जन्मिनु हो महत्त्वपूर्ण कुरा होइन के, कुन महिना कुन तारिकमा कुन चाहिँ डेटमा जन्मिनु हो महत्त्वपूर्ण। अब हामीहरू चाहिँ यहाँ के गरिरहेछौँ भन्दाखेरि नचाहिने नचाहिने प्रश्नलाई सोधे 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 गरेर क्लासलाई यसै त लम्बिरहेछ, झन् लम्बा लम्बै लम्बा लम्बै लम्बा लम्बै आउँछ। हामीले आफ्नो सोच र समझले गर्न सक्ने जति चाहिँ आफूले बुझेर पनि अलिकति के भन्छ तर्कको हिसाबमा मिलाएर चाहिँ त्यसलाई बुझौँ, अनि एन्सर चाहिँ आफूले नपाएपछि आफूले सोच्दा पनि ओहो भएन है भनेपछि मात्र सोध्ने क्वेसन भनेको होइन। कुन बार भनेर सोध्नुपर्ने जरुरत चाहिँ किन छ भन्ने कुरा हो। म कुन बार जन्मे त महत्त्वपूर्ण छैन नि त, किन भन्दा म त हरेक वर्ष माघ 11 हजुर यहाँ नि येशू ख्रीष्ट पनि मर्नु भएको त कुन बार महत्त्वपूर्ण छैन नि त। तर त्यो नेपालीमा कसरी कन्भर्ट गर्ने, किन उ गर्ने भने त अब त्यो त अब हामीले नेपाली क्यालेन्डरलाई शुद्ध त इङ्ग्लिसमा कन्भर्ट गर्न सक्दैनौँ।
यो नमिल्नुको कारण हाम्रो नेपाली क्यालेन्डर होइन, हाम्रो महिना के हुन्छ 32 दिनसम्मको हुन्छ। अङ्ग्रेजी क्यालेन्डर कुनै पनि महिना 32 दिन भएको जान्नु भएको छ? छैन, त्यो हुँदैन। त्यसकारण हाम्रो कति कुराहरू मिल्दैन, हामीले हिसाब गरेर निकालेर मात्रै बल्ल सत्य के हो भनेर भन्न सक्ने अवस्था आउँछ।
Okay.
हस्, हामी पाठमा जानेछौँ।
Thank you, thank you.
हस्, धन्यवाद।
But we know every calendar has the weekly cycle, 7 days.
अनि यो त सत्य हो नि, हरेक हप्ता एउटै आइतबारदेखि शनिबारसम्मको चक्र हुँदछ।
How about you? Your calendar?
हाम्रो पनि it's the same.
Seven days cycle or 6 days cycle?
कि 6 दिन भएको, हप्तामा 6 दिन भएको, कुनैमा 7 दिन भएको, 8 दिन भएको, फरक फरक त पक्कै छैन होला।
7 days? 7 days cycle?
सातै दिन छन्। Okay, 7 days are there.
Yes. Okay. And then there is no problem actually.
अनि त्यहाँ चाहिँ त्यो हामीले हप्ता दिनलाई हिसाब गर्दाखेरि समस्या छैन।
Okay, thank you.
हस्, धन्यवाद।
Okay, understand it? No.
ठिक छ, बुझिँदैछ नि अलिअलि भए पनि।
Okay, I cannot answer his question this time. Later I will answer you.
तपाईँले सोधेको प्रश्नको जवाब अहिले नै नभए पनि हामी त्यसलाई फेरि हिसाब किताब गरौँला।
Okay, let's pray.
हामी प्रार्थना गरौँ।
Our Father in heaven, thank you for giving us your words.
परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँले आफ्नो वचन हामीलाई दिनुभएको छ।
Yes, please forgive us and please send your Holy Spirit that we may understand more fully.
प्रभु, हामीलाई क्षमा गर्नुहोस् अनि पवित्र आत्माले सहायता गर्नुहोस् ताकि हामी तपाईँको वचनलाई सही प्रकारले ठिक हिसाबले बुझ्न सकौँ।
We want to know your words more vividly.
प्रभु, हामी अझै बढ्ता गरिकन तपाईँको वचनबाट सिक्न अनि जान्न चाहन्छौँ।
Open our minds with the Holy Spirit.
पवित्र आत्माद्वारा हाम्रा हृदयलाई खुल्ला गरिदिनुहोस्।
Finally, we want to see Jesus personally.
ओ प्रभु, हामी व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई हेर्न चाहन्छौँ, भेट्न चाहन्छौँ।
In the name of Jesus we pray.
येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ पिता, आमेन।
Amen.